ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं। देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपबल्दी कुलानि तं तुष्टुभु प्रणतिनम्र शिरोधरांसा। हरि ओम हरि शरणं हरि शरणं, राम शरणं भज राम शरणं। वन्दे देव उमा पतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगमदं, वन्दे पशूनां पतिं। देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभु प्रणतिनम्र शिरोधरांसा। बृहत्सबुलकोद्गमचारुध्या। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्युत्तममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। ॐ गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वती देवी नमो नमः। अब आज 2082 साल वैशाख महिनाको ज्येष्ठ महिनाको 28 गते बुधबारको दिन आज हामी यो प्रातःकालमा शिव महापुराणको सातौं संहिता वायवीय संहिताका पूर्वखण्डका कथाहरूमा छौँ। र हिजो हामीले यो पूर्वखण्डका सातौं अध्यायसम्मको हामीले पठन गरेका थियौँ र 4, 5, 6, 7। आज हामी आठौं अध्यायदेखिका अब मिल्यो भनेदेखि 11औं अध्यायसम्मका कथाहरू हामी पढ्छौँ। र यसमा चाहिँ आज आठौँमा के हुन्छ भन्दा कालको परिमाण एवं त्रिदेवको आयुमानको वर्णन, अनि सृष्टिका पालन एवं प्रलय कर्तृत्वको वर्णन, ब्रह्माण्डको स्थिति स्वरूप आदिको वर्णन, अनि अवान्तर सर्ग र प्रतिसर्गको वर्णन यो 8 देखि 11 सम्मका अध्यायहरू हामीले पढ्नेछौँ र भ्यायौँ भने हामीले ब्रह्माजीको मानसी सृष्टि, ब्रह्माजीको मूर्छा र उहाँको मुखबाट रुद्रदेवको प्राकट्य हुनु, सप्रमाण भएका ब्रह्माजीद्वारा 8 नामले महेश्वरको स्तुति गर्नु र रुद्रको आज्ञाले ब्रह्माद्वारा सृष्टिको रचना गर्ने यो कुरा पनि हामी हेर्छौँ। र अब पाठलाई सुरु गरौँ। र अथाष्टमोध्याय। ऋषयऊचु केन मानेन कालोस्मिन् आयु संख्या प्रकल्पते संख्यारूपस्य कालस्य कपुन परमोवधि। वायुरुवाच आयुषोत्र निमेषाख्य माध्यमानं प्रयच्छते संख्यारूपस्य कालस्य शान्तिकलावधि। अक्षिपक्ष परिक्षेपो निमेष परिकल्पित तादृशानां निमेषाणां काष्ठदश च पञ्चक च काष्ठस्त्रिंशत्कला नाम कला त्रिंशन्मुहूर्तक मुहूर्तानां त्रिशं दोहरात्रं प्रयच्छते त्रिशत्सङ्ख्यैरहो महारात्रे मासपक्षद्वयात्मक गेयं पितृमहोरात्रं मासकृष्णशतात्मक मासेस्तैरयनं षड्भिर्वर्षं द्वे चायनं शतं लौकिकेनैव मानेन शब्दयो मानुषस्मित। एतद्दिव्यमाहोरात्रिमिति शास्त्रनिश्चय दक्षिणं चायनं रात्रिस्ततो दगयनं दिनं मांसत्रिंशदहोरात्रे दिव्यो मानुषविस्मृत संवत्सरोऽपि देवानां मासे द्वादश विशतः त्रीणि वर्षशतान्येव षष्टि वर्षनिदानपि दिव्यसंवत्सरो ज्ञेयो मानुषेण प्रकीर्तितः। दिव्येनैव प्रमाणेन युगसङ्ख्या प्रवर्तते। चत्वारि भारती वर्षे युगानि कवयो विदु पूर्वं कृतयुगं नाम ततस्त्रेता विधीयते। तपरं च कलिचैव युगान्येतानि कृष्णस। चत्वारि तु सहस्राणि वर्षाणां तद्गतं युगं तस्य तावच्छति सन्ध्या सन्ध्या षष्ठताविद। इतरेषु ससन्धिषु ससन्ध्या शेषु च त्रिषु एकापायन वर्तन्ते सहस्राणि शतानि च। एतद् द्वादशसहस्रं साधिकं च चतुर्युगं चतुर्युगसहस्रं यत् सङ्कल्पयति कथ्यते। चतुर्युगे कसप्तत्या मनुरन्तरमुच्यते। कल्पे चतुर्दशे कस्मिन् मनुनं परिवृत्तय। एतेन क्रमयोगेन कल्प मन्वन्तराणि च सप्रजानि व्यतीतानि शतशोतसहस्र च अज्ञेय भूत्वा च सर्वेषा संख्याखे यतया पुनः शक्यो दैवानुपूर्वाद्वै तेषां वक्तुं सुविस्तर। कल्पो नाम दिवा प्रोक्तो ब्रह्मणो व्यक्तिजन्मन कल्पानां वै सहस्रं च ब्राह्मं वर्ष विमोच्यते। वर्षाणामष्टसहस्रं यच्च तद्ब्रह्मणो युगं सवनं युगसहस्रं ब्रह्मण पद्मभञ्जन जन्मन सवनानं सहस्रं च त्रिगुणं त्रिविधं तथा कल्प्यते सकलकालो ब्रह्मण परमेष्ठिनं। तस्य वै दिवसे यान्ति चातुर्दश पुरन्दर शतानि मासे चत्वारि विषमतया सहितानि च। अब्दे पञ्चसहस्राणि चत्वारिंशद्युतानि च चत्वारि शतसहस्राणि पञ्चलक्षाणि चायुषि। ब्रह्मा विष्णुर्दिने चैको विष्णुरुद्रदिने तथा ईश्वरस्य दिने रुद्र सदाख्यस्य तदीश्वर। साक्षात् शिव च तद्सङ्ख्यतया सोऽपि सदाशिव चत्वारि सहस्राणि पञ्चलक्षाणि चायुषि। तस्मिन् साक्षात् शिवे नैष कालात्मा सम्प्रवर्तते। यतसृष्टिसमाख्यातं कालान्तरमेह द्विजा। एतत् कालान्तरं ज्ञेयमहर्वै परमेश्वरं रातिश्च तावती ज्ञेया परमेश अहस्तस्य दुय्या सृष्टिरातिश्च प्रलयमिश्र अहर्न विद्यते तस्य न रात्रिरिति धारयेत्। एषोपचार क्रियते लोकानां हितकाम्यया प्रजा प्रजानां पतयो मूर्तयश्च सुरासुरा। इन्द्रियाणीन्द्रियार्थाश्च महाभूतानि पञ्च च तन्मात्राण्यथ भूतादिर्बुद्धिश्च स दैवतै। अस्तिष्ठन्ति सर्वाणि परमेशस्य धीमत अहरन्ते प्रलीयन्ते रत्यन्ते विश्वसम्भव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे काल प्रभावित त्रिदेवायुर्वर्णनं नाम अष्टमोऽध्याय। अथ नवमोऽध्याय। हुनैछु कथं जगदिदं कृष्णं विधाय च निधानय च आगेय पर्णं किरणं करोति परमेश्वर। किं तत्प्रथम संयुतं केनेदमखिलं ततं केन वा पुनरेवेदं ग्रस्यते पृथुकुक्षिणां। वायुरुवाच शक्ति प्रथम सम्भूता शान्त्यतीतं पदोत्तरा ततो माया ततो व्यक्तं शिवा शक्तिमत प्रभो। शान्त्यतीत पदं शक्तिस्तत शान्तिपदं क्रमात् ततो विद्यापदं तस्मात् प्रतिष्ठा पद सम्भव। निवृत्ति पदमुत्पन्नं प्रतिष्ठा पदत क्रमात् एवं मुक्ता समासेन सृष्टिरीश्वर चोदिना। अनुलोम्या तथै तेषां प्रातिलोम्येन समृद्धे अस्मात् पञ्चपदोदिष्टान् परषष्ठ समिष्यते। कलाभि पञ्चभिर्व्याप्तं तस्मात् विश्वमिदं जगद् अव्यक्तं कारणं यतदात्मना समनुष्ठितं। मदादि विशेषान्तं सृजतीत्यपि सम्मतं किन्तु तत्रापि कर्तृत्वं नाव्यक्तस्य न चात्मन अचेतन त्वत्प्रकृतेर ज्ञात्वा पुरस्य स प्रधान परमान्वादि यावत् किञ्चित् एतदं तत्कर्तिकं स्वयं दृष्टं बुद्धित्मत् कारणं विना जगच्च कर्तृसापेक्षं कार्यं सायमं यत। तस्मात् शक्तः स्वतन्त्रो य सर्वशक्ति सर्वविद् अनादिनिधन सायं मदैश्वर्य संयुत स एव जगत्कर्ता महादेवो महेश्वर पाता हर्ता च सर्वस्य ततः पृथक् परिणाम प्रधानस्य प्रवृत्ति पुरुषस्य च सर्वं सत्यव्रतस्यैव शासनेन वर्तते। इतियं शाश्वती निष्ठा सतां मनुष्य वर्तते न चैनं प्रक्षमाश्रित्य वर्तते स्वल्पचेतन। यावदादि समारम्भो यावद्य प्रलयो महान् यावदपि सकलं ब्रह्मण शरदां शतं। परमित्यायुषो नाम ब्रह्मणो व्यक्तिजन्म न परार्धं तदर्धं च परार्धं विधीयते। परार्धद्वयकालान्ते प्रलये संवसिते अव्यक्तमात्मनः कार्य मादायात्मनि तिष्ठति। आत्मन्यवस्थिते व्यक्ते विकारे प्रतिसमृते साधर्मेणातिष्ठते प्रधान पुरुषाभुवौ तम सत्त्वगुणाभेदौ समत्वेन व्यवस्थितौ अनुद्रिता दिक्तवनुनौ तावत् प्रभुतो परमेश्वरं। गुणसाम्ये सदा तस्मिन् न विभागे तमोदये शान्तवातैकनिरे च न प्राज्ञायत किञ्चन अप्रज्ञाते जगस्तस्मिन्नेक इव महेश्वर उपास्य रजं कृष्णं परो माहेश्वरीं तत प्रभातायं तु सर्वयं प्रधान पुरुषाभुवौ प्रविश्य क्षोभयामास मायायोगान् महेश्वर। ततः पुनर्शेषाणां भूतानां प्रभवाभ्यात् अव्यक्तादव सृष्टिरागेय परमेष्ठिन। विश्वोत्तरोत्तर विचित्र मनोरथस्य यशैकशक्ति सकले सकले सकल समाप्त आत्मानं मध्वपतिमध्वविदो वदन्ति तस्मै नमः सकलोकविलक्षणाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे सप्तम्यां वायव्य संहितायां पूर्वखण्डे सृष्टि पालन प्रलय कर्तृत्व वर्णनं नाम नवमोऽध्याय। अथ दशमोऽध्याय। वायुरुवाच पुरुषा दिष्टिदात् पूर्वमव्यक्ता विश्वराज्ञया उद्यादयो विशेषान्ता विकरा स भवन् गृहात् ततस्तेभ्यो विकारेभ्यो रुद्रो विष्णु प्रतामह कारणत्वेन सर्वेषां त्रयो देवा प्रजगिरे। सर्वतो भुवन व्याप्ति शक्तिमव्याहतं क्वचित् ज्ञानमप्रतिमं सस्वदैव स्वर्यं चाणमादिकं सृष्टिस्थिति लयाख्येषु कर्मसु त्रिषु हेतुतां प्रभुत्वेन सहैतैषां प्रसीदति महेश्वर। कल्पान्तरे पुनस्तेषामस्पर्धा बुद्धिमोहिनं सर्गरक्षालयाकारं प्रत्येकं प्रदौ च स। इति परस्परोत्पन्न धारयन्ति परस्परं परस्परेण वर्धन्ते परस्परमनुव्रता। क्वचित् ब्रह्मा क्वचित् विष्णु क्वचित् रुद्र प्रसजते नानेन तेषामाधिक्यमैश्वर्यं चातिरिच्यते। मूर्खा निन्दन्ति तान्वाग्भि संभाभिनिवेशित।
बाबा, ट्राइपड कहाँ छ? दिदीको ट्राइपड
मसँग यहाँ हुन्छ त, तलै खोज्नु पऱ्यो नि, कसले लगाउँछ त्यो?
तल छैन, तपाईँले अस्ति लगाउनु भएन।
चेक गर टेबलमा, टेबलमा चेक गर न, यहाँ हुन्छ बढ्ने ठाउँमा छैन छैन त्यहाँ।
कता? टेबलमा त छैन त।
त्यसले कहाँ राखे? सम्प्रभा बेसिन यातुधान भवन्ते व पिशाचाश्च न संशय। देवो गुणात्रयातीत चतुर्व्यूहो महेश्वर सकल सकलाधार शक्तिरुत्पत्ति कारणं स्वयमात्मा त्रयस्यास्य प्रकृति पुरुषस्य लीलाकृत जगत् सृष्टिरीश्वरत्वे व्यवस्थित।
यः सर्वस्मात् परो नित्यो निष्कल परमेश्वर स एव च तदाधारस्तदात्मा तदधिष्ठितः। तस्मान् महेश्वरश्चैव प्रकृति पुरुष तथा सदाशिवो भव विष्णुर्ब्रह्मा सर्वशिवात्मकं। प्रधानात् प्रथमं जज्ञे बुद्धिख्यातिर्मतिर्महान् महत्तत्त्वस्य संशोभादहङ्कारस्थिता भवद्। अहङ्कारस्य भूतानि तन्मात्राणीन्द्रियाणि च वैकारिकादहङ्कारात् सत्त्वोद्रिक्ताद् सात्वित। वैकारिकस्य सर्गस्तु युगपत् सम्प्रवर्तते। बुद्धेन्द्रियाणि पञ्चैव पञ्चकर्मेन्द्रियाणि च। एकादशं मनस्तत्र सगुणेनोभयात्मकं तमो युक्तादहङ्काराद् भूत तन्मात्र सम्भव। भूतानामादिभूतत्वाद् भूतादि कथ्यते तु स भूतादि शब्दमात्रं स्यात् तत्र चाकाश सम्भव। आकाशात् स्पर्श उत्पन्न स्पर्शाद् वायु समुद्भव। वायुरूपं ततस्तेजस्तेजसो रससम्भव। रसादाप समुत्पन्नास्ताभ्यो गन्ध समुद्भव। गन्धाच्च पृथिवी जाता भूतेभ्यो नेचराचरं। पुरुषाधिष्ठितवाच्य अव्यक्तानुग्रहेण च महदादि विशेषान्ता यण्डमुत्पादयन्ति ते। तत् कार्यं च करणं संसिद्धं ब्रह्मणो यथा तदण्डे सुप्रवृद्धो भूत क्षेत्रज्ञो ब्रह्मसंगीत। सबै शरीरी प्रथम सबै पुरुष उच्यते। आदिकर्ता स भूतानां ब्रह्माग्रे समवर्तत। तज्जेश्वरस्य प्रतिमा ज्ञानवैराग्यलक्षणा धर्मेश्वर्यकरी बुद्धिर्ब्राह्मी यज्ञेऽभिमानिन। अव्यक्ता जायते तस्य मनसा यदीप्सितं वशीकृतद्वैगुण्या सापेक्षत्व स्वभावत। त्रिधा विभज्य चात्मानं त्रैलोक्ये सम्प्रवर्तते। सृजते ग्रसते चैव वीक्षते तत्त्रिभिः स्वयं। चतुर्मुखस्तु ब्रह्मत्वे कालत्वे जान्तकस्मित। सहस्रमूर्धा पुरुषस्तिस्रो व्यस्त स्वयंभुव। सतं रजस्तु ब्रह्मत्वे कालत्वे च तमोरज। विनुदे केवलं सत्वं गुणवृद्धिस्मृता विभो। ब्रह्मत्वे सृजते लोकान् कालत्वे संक्षिपत्यपि। पुरुषत्वे तुदासीन कर्म च त्रिविधं विभो। एवं त्रिधा विभिन्नत्वाद् ब्रह्मा त्रिगुण उच्यते। तदुदा प्रविभक्तत्वाद् चतुर्भिः प्रकृतितः। आदित्वादादिदेवो सा जात तदस्मृत। भाति यस्मात् प्रजा सर्वा प्रजापतिरिति स्मृत। हिरण्यमयस्तु यो मेरुस्तस्योल्बं सुमना सुमहात्मन। कर्वोदकं समुद्राश्च जरायुश्चापि पर्वता। तस्मिन् द्विमे लोका अन्तर्विश्वमिदं जगत्। चन्द्रादित्यौ स नक्षत्रौ सग्रहौ स वायुना। अद्भिर्दशगुणाभिस्तु ब्रह्मतोण्डं समावृतम्। आपो दशगुणेनैव तेजसा बहिरावृता। तेजो दशगुणेनैव वायुना बहिरावृतम्। आकाशेनावृतो वायु खं च भूतादिनावृतं। भूतादिर्महता तद्व्यक्तेनावृतो महान्। एते बारावरणैरन्यं सप्तर्भिर्बहिरावृतम्। एतदावृत्य चान्योन्यमष्टौ प्रकृतयः स्थिता। सृष्टिपालनविध्वंस कर्मकर्तु द्विजोत्तमा। एवं परस्परोत्पन्ना धारयन्ति परस्परम्। आधाराधेयभावेन विकारास्तु विकारिषु। कूर्मोऽङ्गानि यथा पूर्वं प्रसार्यं विनियच्छति। विकाराश्च तथा व्यक्तं शिष्टभूयो नियच्छति। अव्यक्तप्रभं सर्वमानुलो मेन जायते। प्राप्ते प्रलयकाले तु प्रातिलोमेनु लीयते। गुणाकालवशादेव भवन्ति विषमा समां। गुणसाम्ये लयो ज्ञेयो वैषम्ये रुच्यते। तदिदं ब्रह्मणो योनिरेतदण्डं घनं महत्। ब्रह्मणक्षेत्रमुद्दिष्टं ब्रह्मक्षेत्रगौच्यते। इति दिशानामण्डानां कोट्यो जिज्ञेया सहस्रश। सर्वगत्वात् प्रधानस्य तिर्ययो गुर्धमधस्मिता। तत्र तत्र चतुर्भक्ता ब्रह्माणो हरयो भवा। शिष्टा प्रधानेन तथा लब्धा शम्भुस्तु सन्निधिं। महेश्वर परो व्यक्ता दण्डमव्यक्तसम्भवम्। अण्डाजज्ञ विभुर्ब्रह्मा लोकास्तेन कृतास्य मे। अबुद्धिर्पूर्वकथितो मयैष प्रधानसर्ग प्रथम प्रवृत्त। आत्यन्तिकश्च प्रलयोऽन्तकाले लीलाकृत केवलमीश्वरस्य। यतस्मिदं कारणं प्रमेयं ब्रह्म प्रधानं प्रकृते प्रसूति। अनादिमध्यान्तमनन्तवीर्यं शुक्लं सुरक्तं पुरुषेण युक्तम्। उत्पादकत्वाद्रजसोऽतिरेका लोकस्य सन्तानविवृद्धिहेतुन्। अष्टौ विकारानपि चाधिकाले शिष्टः समश्नाति तथान्तकाले। प्रकृत्यव्यवस्थापितकारणानां या च स्थितिर्या च पुनः प्रवृत्ति। तत्सर्वम् अप्राकृतवैभवस्य सङ्कल्पमात्रेण महेश्वरस्य। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिवमहापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे ब्रह्माण्डस्थितिवर्णनं नाम दशमोऽध्याय। अथ एकादशोऽध्याय। मुनयोचु मन्वन्तराणि सर्वाणि कल्पभेदा च सर्वश तेष्वन्तरसर्गं च प्रतिसर्गं च नो वद। वायुर्वाच कालसङ्ख्या विविधस्य परार्धो ब्रह्मणस्मृत तावच्चैव कालोऽन्यस्तस्यान्ते प्रतिषिजते। दिवसे दिवसे तस्य ब्रह्मण पूर्वजन्मन चतुर्दश महाभागा मनुनं परिवृत्तय अनादित्वादनन्तद्वाद्गेयत्वाच्च कृष्णस मन्वन्तराणि कल्पाश्च न शक्त्या वचनात् पृथक्। उक्तेष्वपि च सर्वेषु शून्यतं वो वचो मम किमिहास्ति फलं तस्मान्न पृथक् वक्तुमुत्सहे। य एव खलु कल्पेषु कल्पसंवर्धि वर्धते तत्र संजीव वर्तन्ते शिष्टय प्रतिशिष्टय। यस्त्वयं वर्तते कल्पो वाराहो नाम नामत अस्मिन्नपि द्विजश्रेष्ठ मनवस्तु चतुर्दश। स्वयंभुवादय सप्त सप्त सावर्णिकादय तेषु वैवस्वतो नाम सप्तमो वर्तते मनु। मन्वन्तरेषु सर्वेषु सर्गसंहारवृत्तय प्राय समाभवन्ति सर्गकार्यविधानता। कर्पकल्पे पूर्वकल्पे परावृत्ते प्रवृत्ते कालमारुते सुमुन्मूलितमूलेषु वृक्षेषु च वनेषु च जगन्ति तृणवत्रिणि देहे वेदहति पावके विष्टा भुवि सिक्तायां बिबेले स्वर्णवेषु च। दिक्षु सर्वासु मग्रासु वारिपुरे मय्यसि तदन्भिस्तडुलाक्षेपैस्तरङ्गभुजमण्डलै प्राप्तचण्डननृत्येषु ततः प्रलयवारिषु ब्रह्मनारायण भूत्या सुस्वाप सलिले सुखम्। इमं चोदाहरन् मन्त्रं श्लोकं नारायणं प्रति तं शृणुतं मुनिश्रेष्ठा ददर्थं चाक्षराश्रयम्। अपो नारायण इति प्रोक्ता आपो वै नरसु नव अयनं तस्य यस्मात् तेन नारायण स्मृत। शिवयोगमयं निद्रां कुर्वन्तं दिस्त्रिदशे दशेश्वरं पतञ्जलिपुटा सिद्धा जनलोकनिवासिन। स्तोत्रे प्रबोधमायासु प्रभात समये पुरा यथा शिष्टादि समये ईश्वरं श्रुतय पुरा। तत प्रबुद्ध उत्थाय शयनातोतय मध्यगात् उदैक्षत दिश सर्वा योगनिद्रालसेक्षण। नापश्यस्य तदा किञ्चित् स्वात्मनो व्यतिरेकी यत् सविस्मय इवासीन परं चिन्तामुपागतम्। क्व स्वा भगवती यातु मनोज्ञा महती मयि नानाविध महाशैल नदी नगरकारणा। एवं संचिन्तयत् ब्रह्मा बुबुधेन स्थितं सदा तस्मा सस्मार पितरं भगवन्तं त्रिलोचनं। स्मरणाद्देव देवस्य भवस्यामि देश ज्ञातवान् सलिले मग्नं धरणिं धरणीपति। ततो भूमि समुद्धारं कर्तुकाम प्रजापति जलक्रीडोचितं दिव्यं वाराहं रूपमस्मरत्। महापर्वतवर्षमाणं महाजलदनीस्वनं नीलमेघप्रतीकाशं दीप्तशब्दं भयानकं पीनवृत्तघनस्कन्धं पीनोन्नतकटिकदटं रस्वमिथुरुजङ्घरं जङ्घाग्नं सुतीक्ष्णखुरमण्डलं पद्मरागमणिप्रख्यं वित्तविसर्लोचनं वृत्तदीर्घमहागात्रं स्तब्धकर्णस्थलोज्ज्वलम् उदीर्णोच्छ्वासनिश्वासघूर्णितप्रलयार्णवं विस्फुरत्सुसटाच्छन्न कपोलस्कन्धबन्धबन्धुरं मणिभिर्भूषणैश्चित्रैर्महारत्नैः परिष्कृतं विराजमानं विद्युद्भिर्मेघसङ्घमिवोन्नतम् आस्थाय विपुलं रूपं वाराहममिदं विधि पृथिव्युद्धरणार्थाय प्रविवेश रसातलम्। सतदा शिशुभुत्सितिव सुकरो गिरिसन्निव लिङ्गाकृते महेशस्य पादमूलं ततो यथा ततः सशैले मग्नां पृथिवीं पृथिवीधर उदत्यालिङ्गसन्दष्टाभ्यामुन्मजरसातलं। तं दृष्ट्वा मुनय सिद्धा जनलोकनिवासिन मुमुर्दुर्नृतुमुनि तस्य पुष्पैरकं बाकिरन्। वपुर्महावराहस्य सुशुभे पुष्पसमृतं वदद्भिरिव खद्योतै प्रासुरं जनपर्वत। ततः संस्थानमाज्ञीय वराहो महतीं मयिं त्वमेव रूपमास्थाय स्थापयामास वै विभु। पृथिवीं च समेत्कृत्य पृथिव्यां स्थापयन् गिरिन् गुरन्ध्यान् चतुरो लोकान् कल्पयामास पूर्ववद्। इति सह महतीं महिं महिग्रै प्रलय महाजलधेरधस्तमदद्यात्। उपरि च विनिवेश्य विश्वकर्मा चरमचरं च जगत् सजर्जं भूय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे सप्तम्यां वायव्यीय संहितायां पूर्वखण्डे शिष्टादिवर्णनं नाम एकादशोऽध्याय। अथ द्वादशोऽध्याय। वायुरुवाच। सर्गं चिन्तयतस्तस्य तदा वै बुद्धिपूर्वकं प्रधानकाले मोहस्तु प्रादुर्भूतस्तमोमय। तमो मोहो महामोहस्तामिश्र चान्द संगीत अविद्या पञ्चमी चैषा प्रादुर्भूता महात्मन। पञ्चधा व्यवस्थित सर्गो ध्यायतस्त्वभिमानिन सर्वतस्त्वमसातीव बीजकुम्भाद्वधावृत। बहिरन्तश्च प्रकाश शब्दो निसंज्ञ एव च तस्मात् संवृता बुद्धिर्मूर्खानि करणानि च। तस्मात् संवृतात्मानो नगा मुख्य प्रकृतिता तं दृष्ट्वा साधकं ब्रह्मा प्रथमं सर्गमीदृशम्। अप्रसन्नमना भूत्वा द्वितीयं सोऽभ्यमन्यत तस्याभिध्यायत सर्गं तिर्यस्तोत्रह्यवर्तत। अन्तःप्रकाशास्तिर्य आविताश्च बहिः पुनः पञ्चात्मानः सतो जाता उत्पथग्राहिणश्च ते। तमभ्य साधकं ज्ञात्वा सर्ग मन्य समन्यत ततोर्ध्वस्रोतसो वृत्तो देवसर्ग सात्विक। तिसुख प्रीतिबहुला बहिरन्तसावृता प्रकाश बहिरन्तस स्वभावा देवसंगीता। ततो भिद्यायतो व्यक्त्या दर्वातु तस्तु साधक मनुष्य नाम सञ्जात सर्गो दुःख समुत्कटक। प्रकाश बहिरन्तस्ते तमोद्रिका रजोधिका पञ्चमोनुग्रह सर्ग चतुर्ध संव्यवस्थित। विपर्यनेन शक्त्या च दुष्टा सिद्ध्या तथैव च ते परिग्रहिण सर्वे समिवा गणता पुनः खादनासाव्यशीलाश्च भूताद्या परिकीर्तिता। प्रथमो महत सर्गो ब्रह्मण परमेष्ठिन। तन्मात्राणं द्वितीयस्तु भूतसर्ग स उच्यते। वैकारिकस्तृतीयस्तु सर्ग ऐन्द्रियकस्मित। इत्येषा प्रकृति सर्ग सम्भूतो बुद्धिपूर्वक मुख्य सर्ग चतुर्थस्तु मुख्या वै स्थावरास्मिता। तिर्यक्स्रोतस्तु य प्रोक्तस्तिर्ययोनि सपञ्चम। चतुर्थस्रोतस षष्ठो देवसर्ग संस्मित। चतुर्भागस्रोत संसर्ग सप्तम सदुमानस अष्टमोनुग्रह सर्ग कौमारो नवस्मित। प्राकृता सत्यय पूर्वे सर्गास्ते बुद्धिपूर्वका बुद्धिपूर्वं प्रवर्तन्ते मुख्यतया पञ्चवैकृता। अग्रे ससर्ज वै ब्रह्मा मानसानात्म न समान सनन्दं सनकं चैव विध्वंसं च सनातनं ऋभं सनत्कुमारं च पूर्वमेव प्रजापति सर्वे ते योगिनो ज्ञेया वितरागा विमत्सरा ईश्वरात् शक्तमनसो न चक्रो शिष्टये मतिं येषु शिष्टयन पेक्षेषु गतेषु सनकादिषु। षष्ठो काम पुनर्ब्रह्मा तताप परमं तप तस्यैव तप्यमानस्य न किञ्चित् समवर्तत। ततो दीर्घेण कालेन दुःखात् क्रोधो व्यजायत क्रोधाविष्टस्य नेत्राभ्यां प्रापतन्न सुबिन्दव। ततस्तेभ्यो सुबिन्दुभ्यो भूता प्रेतास्तदा भवन् सर्वातान् सृजन् इष्ट ब्रह्मात्मानमनन्दित। तस्य तीव्रा भवन् मूर्छा क्रोधामर्ष समुद्भवा मूर्छितो जहु प्राणान् क्रोधाविष्ट प्रजापति। तत प्राणेश्वरो रुद्रो भगवान् नीललोहित प्रसादमतुलं कर्तुं प्रादुरादशित प्रभोर्मुखात्। दशधा चैकदा चक्रे स्वात्मनं प्रभुरीश्वर तेनोक्त महात्मानो दशधा चैकदा विकृता। यों शिष्टा मया वत्सा लोकानुग्रह कारणात् तस्मात् सर्वस्य लोकस्य स्थापनाय हिताय च। प्रजा सन्तान हेतुः प्रयतत्त्वमदन्त्रिता एवमुक्तुर्बुस्त समन्तत। क्रोधनाद् रावणाच्चैव ते रुद्रास् नाम तस्मिता। ये रुद्रास्ते खलु प्राणा ये प्राणास्ते महात्मका। ततो मृतस्य देवस्य ब्रह्मण परमेष्ठिन गिणी ददौ पुनः प्राणान् ब्रह्मपुत्रो महेश्वर। प्रहृष्ट वदनो रुद्र प्रणप्रत्यागमाद् विभो अभ्यधावासत विश्वेशो ब्रह्मणं परमं वच। मां भैर्महाभाग विरिञ्चे जगतां गुरु मयते प्राणिता प्राणा सुखमुस्ति सुव्रत। सर्वानुभवभूतमिव तच्छुक्त्वा वाक्यमनोहरं हरं निक्षसनकैर्नेत्रे फुल्लाम्बुजप्रभै। तथा प्रत्यागत प्राण सिंहगम्भीरया गिरा उवाच वचनं ब्रह्मा तमोदिश्य कृताञ्जलि। तमि दर्शन मात्रेण चानन्दयसि मे मन को भवान् विषमूर्त वा स्थिति एकादशात्मक। तस्य तद्वचनं श्रुत्वा व्याजहार महेश्वर स्पृशं कराभ्यं ब्रह्माणं शुश्रूषाभ्यं महेश्वरेश्वर। मां विद्धि परमात्मानं तव पुत्र तमागतं यते चैकादश रुद्रास्तं सुरक्षितुमागता। तस्मात् तीव्रा मूर्छा विधूय मदनुग्रहात् प्रबुधस्य यथा पूर्वं प्रजा वै स्रष्टुमर्हसि। एवं भगवता प्रोक्तो ब्रह्मा पीतमना भवेत् नामस्तज्ञन विश्वात्मा तुष्टाव परमेश्वरं ममुवाच। नमस्ते भगवान् रुद्र भास्करामिततेजसे नमो भवाय देवाय रसयां भूम्यात्मने सर्वाय क्षितिरूपाय सदाशुरवये नमः। ईशाय वसवे तुभ्यं नमस्वर समयात्मने। पशूनां पतये चैव पावकाय दितेजसे भीमाय भीमरूपाय शब्दमात्राय ते नमः। उग्रायोग्रस्वरूपाय योजमानात्मने नमः। महाशिवाय सोमाय नमो स्वामितमूर्तये। एवं तु महादेवं ब्रह्मलोकपितामह प्रार्थयामास विशेषं गिरा प्रणतिपूर्तया। पूर्वया भगवान् भूतभव्यः मम पुत्र महेश्वर हेतुस्तमुत्पन्नो ममाङ्गे नङ्गनाशन। तस्मान्मधिकार्यस्मिन् व्यापृतस्य जगत्प्रभो सायं कुरु सर्वत्र स्रष्टुमर्हसि प्रजा। तेनैवं प्रार्थितो देव रुद्रस्त्रिपुरमर्दन बाणमित्वेव तां वाणीं प्रतिजग्राह शङ्कर। ततः स भगवान् ब्रह्मारिष्टं तमभिनन्द्य च स्रष्टुं तैनाभ्यनुज्ञातस्तथा सृजद्व्रजा। मरीचिर्भिङ्गं गिरीश पुलस्त्यं पुलहं क्रतुं दक्षमत्रिं वसिष्ठं च तत्तु सृजन्मनसैव च। पुरस्तात्सृजत ब्रह्मा धर्मं सङ्कल्पमेव च। इति ते ब्रह्मणः पुत्रा द्वादशादुपकीर्तिता स रुद्रेण सम्भूता पुराणां गृहमेधिन। तेषां दश वरुण वंशा दिव्या देवगणान्विता प्रजावन्त क्रियावन्तो महर्षिभिरलङ्कृता। अथ देवसुरान् प्रीत्यन् मनुष्यान् च चतुष्टयं स रुद्रेण शुश्रूषुरम्यसि तादिनै वै विधि। स सृष्ट्यर्थं समाधाय ब्रह्मात्मानमयु युजद्मुखादय जनयद्देवान् प्रीतं चैवोपभक्ष्यत। जगन्नाथसुरान् सर्वान् प्रजनादभिमानुषान् नमस्करे सुधाविष्टा राक्षसास्तस्य जगिरे। पुष्टस्तमोरज प्राय बलिनस्ति निशाचर सर्पयक्ष सदा भूता गन्धर्व सम्प्रजगिरे। भयंसि पक्षित सृष्टा पक्षिणो वसजो सृजत् मुखतो सदा तथा पार्श्वादुर्गा च विनिर्मते। पद्भ्यां च स्वर समां तङ्गां शरभान् गवायन् मृगान् उष्टान् च स्वतरान् चैव न्योकुन च जातय। औषध्य फलमूलानि रोमे तस्य जगिरे। गायत्रीं च ऋचं चैव त्रिभिस्सामरथन्तरम्। अग्निष्टोमं च यज्ञानं निर्ममे प्रथमान् सुखान् यजुंभिषष्ठं छन्द सोमं पञ्चदशं तथा बृहत्साम तथोक्यं च दक्षिणादसृजन्मुखात् सामानि जगति छन्दं सोमं सप्तदशं तथा वैरिपमतिरात्रं च पश्चिमादसृजं मुखात् एकविंश मद्धर्माण व्याप्तुर्यामाणमेव च। अनुष्टुभं च वैराजम् उत्तरादसृजं मुखात् उच्चावयाचानि भूतानि गात्रीभ्यस्तस्य गिरि यक्षपिशाच गन्धर्वा तथैव शरणं गता नरकिन रक्षांसि भय पशुमृगरगा। अव्ययं चैव यदिदं जगत् स्थावरजङ्गमं तेषां वै यानि कर्माणि प्राक्षिणानि प्रपेदिरे। तान्येव ते प्रपद्यन्ते सृज्यमाना पुनः पुनः हिंसा ते कुर्ये धर्मधर्मावृतानि ते तद्भाविता प्रपद्यन्ते तस्मात् तस्य चोच्यते महाभूतेषु नानात्व मिन्द्यार्थेषु मुक्तिषु विनियोगं च भूतानां दातैव वेद स्वयं नामरूपं च भूतानां प्रकृतानां प्रभञ्जनं वेदशब्दे वै बाधो निर्ममेषु पितामह आषाणि चैव नामानि यस्य वेदेषु वृत्तयः सर्वयन्ते प्रसूतानां तान्येवैव ददावज यदर्थ वेदलिङ्गानि नानारूपाणि प्रयते दीक्षन्ते तानि तान्येव तथा वास बाबायुगादिषु इति स कारणोद्भूतो लोकसर्ग स्वयंभुव मदादि विशेषान्तो विकार प्रकृति स्वयं चन्द्रसूर्यप्रभाजुष्टो ग्रह नक्षत्रमण्डित नदीभिश्च समुद्रैश्च पर्वतैश्च मण्डित पुरैश्च विविधै रम्ये श्रुतैर्जनपदैस्तथा तस्मिन् ब्रह्मवने व्यक्तो ब्रह्माचरति सर्वविद् वर्विद अव्यक्त बीजप्रभव ईश्वरानुग्रहे सित बुद्धिस्कन्द महाशाख इन्द्रियतरकोटर महाभूत प्रमाणस्थ विश्वमलपल्लव धर्म धर्म सुपुष्पाढ्य सुख दुःख फलोदय आजीव्य सर्वभूतानां ब्रह्मवृक्ष सनातन त्यामूर्धानं तस्य विप्रा वदन्ति खं वै नाभिं चन्द्रसूर्यौ च नेत्रे दिशश्रोत्रे चरणौ च क्षितिं च सुचिन्त्यात्मा सर्वभूत प्रणेता भक्ता तस्य ब्राह्मणा सम्प्रसूता तद्वक्षस क्षत्रिय पूर्वभागाद् भूषा उरुभ्यां तस्य पद्भ्यां च शूद्रा सर्वे वर्णा गात्र सम्प्रसूता।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे सृष्टिवर्णनं नाम द्वादशोऽध्याय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। आज अब 2082 साल ज्येष्ठ महिनाको 28 गते बुधबारको दिन हामी शिव महापुराणका सातौं वायवीय संहिताका पूर्व खण्डमा भएका कथाहरू पठन, मनन र श्रवण गर्दैछौँ। र अब यसको आठौं अध्यायमा कालको परिमाण एवं त्रिदेवको आयुमानको वर्णन छ र ऋषिगणले यहाँ वायुदेवलाई भन्छन्, हे प्रभु, यो कालमा कुन प्रमाण अनुसार चाहिँ आयुको गणना गरिन्छ हामीलाई बताउनुहोस् भनेपछि वायुदेव भन्नुहुन्छ, आयुको पहिलो मान निमेष र सङ्ख्यारूप कालको शान्त्यतीत कला चरम सीमा छ र पलक गिर्नमा जति समय लाग्छ त्यसलाई निमेष भनिन्छ। 15 निमेषको एक काष्ठ, 30 काष्ठको एक कला, 30 कलाको एक मुहूर्त, 30 मुहूर्तको एक अहोरात्र भनिन्छ। महिना 30 दिनको हुन्छ, दुई पक्षको भयो हुन्छ। एक मास बराबर पितृको एउटा अहोरात्र हुन्छ, जसमा रात्रि कृष्ण पक्ष र दिन शुक्ल पक्ष हुन्छ। 6 महिनाको एक ऐन हुन्छ र 2 ऐनको एक वर्ष हुन्छ र यही वर्ष एक वर्ष देवताको एक अहोरात्र हो र दक्षिणायन देवताको रात्रि, उत्तरायण देवताको दिन भनिन्छ। मनुष्यका भाँति देवताका पनि 30 अहोरात्रिको एक मास हुन्छ र यसरी 12 महिनाका देवताको पनि एक वर्ष हुन्छ। मनुष्यका 360 वर्ष देवताको एक वर्ष मानिन्छन् र त्यसरी दिव्य वर्षमा युग सङ्ख्या हुन्छ र विद्वानले भारतवर्षमा 4 युगको कल्पना गरेका छन्। पहिलो कृतयुग, सत्ययुग, अनि त्रेतायुग, द्वापर युग र कलियुग हुन् र यसमा देवताका 4000 वर्षको सत्ययुग हुन्छ र 400 वर्षको सन्ध्या र त्यति नै वर्षको सन्ध्यांश हुन्छ। अन्य तीन युगमा वर्ष र सन्ध्या सन्ध्यांशमा एक एक पात क्रमशः 1000 र 100 कम हुन्छ। अर्थात् त्रेता 3000 वर्षको, त्यसको सन्ध्या एवं सन्ध्यांश 300 वर्षको। द्वापर 2000 वर्षको, सन्ध्या सन्ध्यांश 2-2 वर्षको, 200-200 वर्षको र कलियुग 1000 वर्षको, यसको सन्ध्या र सन्ध्यांश 100 वर्षको हुन्छ। र यसरी सन्ध्या एवं सन्ध्यांशको सहित चारै युग लगभग 12,000 वर्षका हुन्छन् र 1000 चतुर्युगलाई एक कल्प भनिन्छ। 71 चतुर्युगी भयो भने एक मन्वन्तर हुन्छ र एक कल्पमा 14 मनुले आवर्तन हुन्छन्। यस क्रमयुगले प्रजासहित सैकडौँ हजारौँ कल्प र मन्वन्तर बितिसके। ती सबैलाई जान्नको लागि उनको गणना गर्नुपर्ने हुन्छ र एक कल्पको बराबर अव्यक्त जन्म ब्रह्माजीको एक दिन हुन्छ र यहाँ 1000 कल्पको ब्रह्माको एक वर्ष हुन्छ।
नयाँ है, मार्कसिटबाट गर्ने है हामीले। Good morning. मार्कसिटबाट
त्यसरी 8000 वर्षको ब्रह्माको एक युग हुन्छ र पद्मयोनि ब्रह्माको 1000 युग भयो भने एक सवन हुन्छ। 1000 सवनको 3 गुणा तथा त्यसको 3 गुणाको पनि 3 गुणा अथवा 9000 सवन भयो भने ब्रह्माजीको कालमान भनिएको छ। त्यसैले उहाँले एक दिनमा 14, एक महिनामा 20, 420, एक वर्षमा 5040 तथा उहाँको पुरा आयुमा 5,40,000 इन्द्र व्यतीत हुन्छ। ब्रह्मा विष्णुको एक दिन पर्यन्त, विष्णु रुद्रको एक दिन पर्यन्त, रुद्र ईश्वरको एक दिन पर्यन्त र ईश्वर सत नामक शिवको एक दिन पर्यन्त हुन्छ। यही साक्षात् शिवको लागि कालको सङ्ख्या हो र यहाँको पूर्ण आयुमा पूर्वोक्त क्रमले 5,40,000 रुद्र जान्छ। ती साक्षात् सदाशिवद्वारा कालात्मा प्रवृत्ति हुन्छन्। हे ब्राह्मणहरू, सृष्टिको कालान्तरमा को बारेमा मैले भने र तपाईले अर्को के बुझ्नुपर्छ भनेदेखि परमेश्वरको एक दिन जान्नुपर्छ र कालको परमेश्वरको एक पूर्ण रात्रि हुन्छ। सृष्टिलाई दिन भनिन्छ र प्रलयलाई रात्रि भनिन्छ र त्यसको लागि न दिन र न रात्रि हुन्छ। र औपचारिक व्यवहार त लोकको हितको कामनाले गरिन्छ। प्रजा, प्रजापति, नानाविध शरीर, सुर, असुर, इन्द्रियका विषय, पञ्चमहाभूत, तन्मात्रा, अहंकार आदि परमेश्वरका दिनमा स्थित रहन्छन् र दिनको अन्त्यमा प्रलय भएपछि रात्रिको अन्त्यमा पुनः विश्वको उत्पत्ति हुन्छ भनेर यो वायवीय संहिताको पूर्वखण्डको 8औं अध्यायमा भनेको कुरा हामीले पढ्यौँ। र 9औं अध्यायमा सृष्टिको पालन एवं प्रलय कर्तृत्वको वर्णन गरिएको छ। यहाँ कुरो के भइरहेछ भने ऋषिमुनि नैमिषारण्य क्षेत्रमा भएका ऋषिमुनिहरूलाई वायुदेवले कथा सुनाइरहनु भएको छ भने यो प्रयागमा भएका शौनकादि ऋषिहरूलाई सूतजीले कथा भन्नुभएको छ। मुनिगणले सोध्छन्, हे वायुदेव, परमात्मा शिवले कसरी यो सम्पूर्ण संसारको निर्माण गरी यसलाई आफ्नो शक्तिद्वारा क्रीडा गर्नुहुन्छ र सर्वप्रथम संसार कसरी उत्पन्न भयो, कसरी विस्तार भयो र के के भयो, यो सबै हामीलाई बताउनुहोस् भनेपछि वायुदेव भन्नुहुन्छ, सबभन्दा पहिले शक्तिको उत्पत्ति भयो, त्यस पछाडि शान्त्यतीत पद उत्पन्न भयो, त्यस पछाडि शक्तिमान प्रभु शिवले माया एवं अव्यक्त प्रकृति उत्पन्न गर्नुभयो। पहिलोपल्ट उत्पन्न भएको शक्तिबाट शान्त्यतीत पद, त्यस पछाडि शान्ति पद, अनि विद्यापद, प्रतिष्ठा पद, निवृत्ति पद यसै उत्पन्न भए र सृष्टिको उत्पत्ति अनुलोम क्रमले हुन्छ र प्रतिलोम क्रमले यसको विनाश हुन्छ। यी पाँच पदले उपदिष्ट सृष्टिको अतिरिक्त एउटा अर्को स्रष्टा पनि हुनुहुन्छ। अव्यक्त कारण जो पाँच कलाले व्यक्त हुन्छ, जसले यो विश्वको उत्पत्ति गर्नुभयो र जो चेतनले अधिष्ठित हुनुहुन्छ र जसले यो संसारको सृष्टि गर्नुहुन्छ, उहाँ सर्वसम्मत, यो सर्वसम्मत छ कि अरू कसैले यो काम गर्न सक्दैन। प्रकृतिको अचेतन भएकोले, पुरुषको अज्ञानी भएकोले प्रधान परमाणु आदि जो छन् सबै अचेतन छन् र त्यसको कर्ता कुनै हुनुपर्छ। र जो समर्थ, स्वतन्त्र, सर्वशक्तिमान, सर्वज्ञ आदि अन्तभन्दा पर महान ऐश्वर्यशाली छन्, ती महेश्वर महादेव नै सम्पूर्ण जगतको रचना गर्ने, पालन गर्ने र संहार गर्ने हुनुहुन्छ। र जब यो सृष्टिको आरम्भ हुन्छ तब प्रलय पनि हुन्छ। तबसम्म ब्रह्मदेवका पुरा 100 वर्ष बित्छन्। अव्यक्त जन्मा ब्रह्माको आयुको नाम पर हो र परको आधा भागलाई परार्ध भनिन्छ, प्रथम परार्ध भनिन्छ र अर्कोलाई द्वितीय परार्ध भनिन्छ। दुवै परार्धको बितेपछि प्रलयले उपस्थित भई अव्यक्त आफ्ना कार्यभूत जगतलाई लिएर आफ्नो शरीरमा अवस्थित गर्छ र त्यो समय गुणको साम्यावस्था भएपछि परस्पर अविभक्त भए र सर्वत्र घनीभूत अन्धकार व्याप्त थियो। पहिले वायु तथा जलको गति शान्त र केही पनि ज्ञात भएको थिएन। त्यही समय जब संसारमा केही प्रतीत भएको थिएन तब एकमात्र महेश्वर विद्यमान हुनुहुन्थ्यो र परमात्मा महेश्वरले सम्पूर्ण माहेश्वरी रात्रिलाई व्यक्त गर्नुभयो। रात्रिको अवसान तथा प्रभातको आगमन भएपछि उहाँले मायाको योगले प्रधान तथा पुरुषमा प्रविष्ट गरी क्षुब्ध गरिदिनु भयो र त्यस पछाडि परमेष्ठीको आज्ञाले अव्यक्तले पुनः उत्पत्ति र लयको निम्ति सबै प्राणीको सृष्टि भयो, जसको इच्छाद्वारा यो विचित्र विश्व उत्तरोत्तर उत्पन्न भयो, जसको शक्तिले मात्र एक अंशमा यो समस्त जगत लयको प्राप्त हुन्छ र उहाँलाई नमस्कार छ भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डको 9 अध्यायमा सृष्टि पालन तथा प्रलय कर्तृत्वको वर्णन गरिएको छ र 10औं अध्यायमा ब्रह्माण्डको स्थिति, स्वरूप आदिको वर्णन। वायुले बताउनुहुन्छ ऋषिहरूलाई, पहिले ईश्वरको आज्ञाले पुरुषले समन्वित अव्यक्तले बुद्धि आदिले लिएर विशेष पर्यन्त सबै विकार उत्पन्न भए। त्यस पछाडि त्यही विकारबाट रुद्र, विष्णु एवं पितामह यी जगत कारणभूत देवता उत्पन्न भए। त्यस पछाडि उहाँले ब्रह्मा आदिलाई यो संसारमा सबै जग्गामा व्याप्त रहने अप्रतिहत शक्ति, अप्रतिम ज्ञान, अणिमादि ऐश्वर्य र सृष्टि स्थिति तथा लय तिनै कार्यमा सामर्थ्य प्रदान गर्नुभयो र उनीहरू सबै पाएपछि दङ्ग भए। हे देवगण, परस्पर उत्पन्न भएर आपसमा, यहाँ भन्नुहुन्छ यहाँ ब्रह्माजीले, परस्पर उत्पन्न भएर आपसमा एक दोस्रोलाई धारण गर्नुहुन्छ र गर्छन् र परस्पर एक दोस्रोको अनुवर्तन भई वृद्धि प्राप्त गर्छन्। कहिले ब्रह्मा, कहिले विष्णु, कहिले रुद्र प्रशंसित हुन्छन्, परन्तु यसले उनीहरूको ऐश्वर्यको न्यूनता अथवा अधिकता हुँदैन। र ती चतुर्व्यूहरूप महेश्वर देव तिनै गुणभन्दा पर कलायुक्त सबैको धारण गर्नमा समर्थ तथा शक्ति उत्पन्न गर्नुहुन्छ। लीला मात्रले जगतको रचना गर्ने शिवजी तिनै देवता प्रकृति तथा पुरुषको अधीश्वरको रूपमा विराजमान हुनुहुन्छ। जो परमेश्वर सबैभन्दा पर, नित्य तथा निष्कल हुनुहुन्छ। उहाँ नै सबैको आधार, सबैको आत्मा, सबैमा अधिष्ठित हुनुहुन्छ र उहाँबाट विभिन्न किसिमका कुराहरू उत्पन्न भए, बुद्धि, ख्याति, मति, महतत्व अनि अहङ्कार। यो वैचारिक वैकारिक सर्ग एक साथ प्रवृत्त भयो र 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 10 इन्द्रियका अतिरिक्त 11 मन पनि एक इन्द्रिय हो, जो आफ्नै गुणले कर्मेन्द्रिय एवं ज्ञानेन्द्रिय दुवै छ। यो उत्पन्न भए। तामस अहङ्कारले महाभूत तथा तन्मात्राको उत्पत्ति भयो। पञ्चभूतले पहिले उत्पन्न भएको कारण यसलाई भूतादि भनिन्छ। यसरी विभिन्न किसाहरू उत्पत्ति भए। अनि सबभन्दा पहिले शब्द तन्मात्रा उत्पत्ति भयो, जसले आकाश उत्पन्न भयो। आकाशले स्पर्श उत्पन्न भयो, स्पर्शले वायु, वायुले रूप, रूपले तेज, तेजले रस उत्पन्न गरे र गन्धले पृथ्वी उत्पन्न भए। र यी ती पुरुष अधिष्ठित भएपछि अव्यक्तको अनुग्रहले महतत्वदेखि लिएर विशेष पर्यन्त सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति गरे। र जब ब्रह्माजीको कार्य कारणभाव सिद्ध भयो, तब अण्डमा ब्रह्म सम्यक क्षेत्रज्ञ वृद्धि प्राप्त हुन लाग्यो। र त्यस पछाडि क्षेत्राभिमानी ती ब्रह्माजीलाई ज्ञान वैराग्यले युक्त धर्मैश्वर्य प्रदायिनी अतुलनीय ब्राह्मी उत्पन्न बुद्धि उत्पन्न भइन्। र ती ब्रह्माजीले आफ्नो मनमा जुन जुन कामना थिए त्यो सबै अव्यक्त प्रकृति र ब्राह्मीसँग प्राप्त गरे। सुरु गर्न थाले। ती सृष्टि गर्ने समय चतुर्मुख ब्रह्मा लयकालमा रुद्र र पालनकालमा सहस्त्र शिर भएका पुरुष विष्णु हुन्छन् र स्वयम्भू परमात्माका यी तिनै अवस्था हुन् भनेर चाहिँ यहाँ भनिएको छ। ब्रह्मरूप धारण गर्नमा सत्वगुण तथा रजोगुण, कालस्वरूप धारण गर्नमा रजोगुण एवं तमोगुण र विष्णु धारण गर्नमा सत्वगुणको कारणता छन्। र यस प्रकार तीन रूपमा विभक्त भएको कारण ब्रह्मा त्रिगुणात्मक भनेर भनिन्छन्। चार भागमा विभक्त भएको कारण उहाँलाई चतुर्व्यूह पनि भनिन्छ। यी सबै आदि भएपछि आदिदेव तथा अजन्मा भएपछि अज पनि भनिन्छ र सबै प्रजालाई रक्षा गर्ने हुनाले प्रजापति भनिन्छ। सुवर्णमय जुन मेरु पर्वत छ त्यो उहाँको गर्भाशय हो। समुद्र त्यो गर्भाशयको जल हो तथा पर्वत जरायु हुन्। त्यो अण्डमा यो लोक स्थित छ। यसैको भित्र नक्षत्र, ग्रह, वायुसहित सूर्य तथा चन्द्रमा आदि छन् भनेर यहाँ बताउनुहुन्छ। यो अन्डा बाहिरबाट आफ्नो 10 गुणा परिमाण भएको जलले व्याप्त छ। जल बाहिरभन्दा आफ्नो 10 गुणा परिमाणले क्षेत्रले व्याप्त हुन्छ र त्योभन्दा बाहिर आफ्नो 10 गुणा परिमाण भएको वायुले व्याप्त छ। वायु आकाशमा आवृत छ, आकाश भूतादिले आवृत छ, भूतादि महानले र महान अव्यक्त तत्त्वले आवृत छन्। यस प्रकार ब्रह्माण्ड बाहिरबाट यी सातै आवरणले घेरिएको छ। यी 8 प्रकृति एक दुसरेलाई आवृत्त गर्छन् ब्राह्मणहरू सुन्नुहोस्, यो सृष्टि पालन तथा संसारको कार्य गर्छन्। यस प्रकार यिनीहरूले भगवानले एक दुसरेलाई उत्पन्नबाट एक दुसरे उत्पन्न भई एक दुसरेलाई धारण गर्छन्। जसरी कछुवा पहिले आफ्नो अङ्गलाई फैलाएर पुनः समेट लिन्छ, त्यसै गरी अव्यक्त भई विकारहरूलाई सृष्टि गरी फेर समेट लिन्छन् भनेर भन्नुहुन्छ यो। र महेश्वर अव्यक्तभन्दा पर हुनुहुन्छ। यो अण्ड अव्यक्त भन्ले उत्पन्न भएको हो। अण्डले विभु ब्रह्मा उत्पन्न हुनुभयो, उहाँले तिनै लोक रचना गर्नुभयो। मैले प्रथम प्रवृत्त भएको अविरद्वारा प्रधान सृष्टिको वर्णन गरेँ भनेर यहाँ अब वायुदेवले भन्नुहुन्छ, जसको अन्तकालमा आत्यन्तिक लाभ हुन्छ। यो चेष्टा ईश्वरको लीला मात्र हो। त्यसैले जो ब्रह्म जगतको प्रधान कारण अप्रमेय प्रकृतिको उत्पादक आदि मन्त्र अन्तले रहित रक्तवर्ण तथा पुरुषले युक्त छन्। प्रकृतिद्वारा स्थापित गरिएका कारणको जुन स्थिति एवं पुनः प्रवृत्ति छ, त्यो सब अप्राकृत ऐश्वर्य भएको महेश्वरको सङ्कल्प मात्रले सम्भव हुन्छ भनेर शिव महापुराण अन्तर्गत सातौँ वायवीय संहिताको पूर्वखण्डमा ब्रह्माण्ड स्थिति वर्णन नामक दशौं अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। एकादशौँ अध्यायमा अवान्तर सर्ग र प्रतिसर्गको वर्णन हुन्छ। मुनिहरूले भन्छन्, हे देव, अब सबै मन्वन्तर समस्त कल्पभेद तथा त्यसमा हुने अवान्तर सर्ग तथा प्रतिसर्गको बारेमा बताउनुहोस्, हामी सुन्न चाहन्छौँ भनेपछि वायुले भन्छन्, हे मुनिहरू, मैले काल गणनाको प्रसङ्गमा भने कि ब्रह्माको आयु परार्ध पर्यन्तसम्म छ। जब परार्ध पूर्ण हुन्छ सृष्टि विनष्ट हुन्छ। त सबै पहिले उत्पन्न हुने ब्रह्माजीको एक दिनमा 14 14 मनुको काल व्यतीत हुन्छ। अनादि अनन्त तथा अज्ञेय हुनाले सबै मन्वन्तर र कल्पको वर्णन यहाँ अलग अलग गर्न सकिँदैन भनेर भन्नुहुन्छ। तपाईँहरू मेरो कुरा सुन्नुहोस्, ती सबैको वर्णन गर्यो भने पनि त्यस वर्णनको कुनै फल हुँदैन, त्यसैले म पृथक रूपले भन्न सक्दिनँ। यो समय कल्पको क्रमले जुन वर्तमान कल्प छ त्यसलाई संक्षिप्त रूपले सृष्टि र त्यसमा संक्षिप्त रूपले सृष्टि र संहार हुन्छ। हे द्विश्रेष्ठ, यो जो बाराह नामक कल्प छ यो उसमा पनि 14 मनु छन्। स्वयम्भू आदि जुन पूर्ववर्ती 7 मनु थिए, सावर्ण आदि जुन अरू हुनेछन्, यी समय सातौँ वैवस्वत मनु वर्तमान छन्। सबै मन्वन्तरमा सृष्टि र संहारको क्रम समान हुन्छ भनेर विद्वानले भनेका छन्। यो कल्पमा पहिले जब प्रलयकाल उपस्थित भयो तब ठुलो आँधी चल्यो, वृक्ष एवं वन उक्लिएर गए, नष्ट भए। अग्निदेवले तिनै लोकलाई तृणको समान जलाइदिनु भयो। वर्षाको भाव उठ्यो, सबै समुद्र उद्वेलित भए, महान जलराशिमा सबै दिशाहरू मग्न भए र समुद्र आफ्नो चञ्चल तरङ्ग रूपी भुजालाई माथि उठाएर भयानक नृत्य गर्न लागे। त्यो समय ब्रह्माजी नारायण रूप भई सुखपूर्वक जलमा शयन गर्नुभएको थियो र त्यो नारायणको प्रति यो मन्त्रात्मक श्लोक भनिएको छ। श्रेष्ठ अक्षर परम तत्त्वको प्रतिपादन गर्ने त्यो अर्थ सुन्नुहोस्। जललाई नारायण भनिन्छ किनकि उत्पत्ति भगवानको उत्पत्ति नरबाट भएको थियो।
त्यो मार्कसिट टाइपोवाला इन्ट्री गर्ने ल आज चाहिँ त्यो प्रणाली ओपन गर्ने होइन, नयाँ बनाउनु मार्कसिट टाइपो है।
त्यो जल पूर्वकालमा उहाँको रहनेको स्थान भयो, यसैले उहाँलाई नारायण भनिन्छ। त्यस पछाडि प्रातःकाल भएपछि शिव योगमय निद्रा लिँदै देवेश्वर नारायण स्वरूप ब्रह्माजीलाई जनलोक निवासी सिद्धगण तथा देवता हात जोडेर अनेक प्रकारको स्तोत्रले जगाउन लागे। जसरी पूर्वकालमा सृष्टिको प्रारम्भमा श्रुतिहरू ईश्वरलाई जगाउँछन्, तब योग निद्राबाट उठ्नुभएका नारायण स्वरूप ब्रह्माजी निद्रा त्यागेर जलको मध्यमा स्थित शय्यामा उठी सबै दिशालाई हेर्नुहुन्छ। जब उहाँले आफ्नो अतिरिक्त केही देख्नुहुन्न र विस्मित भएर चिन्ता गर्नुहुन्छ, अनेक प्रकारका महाशैल, नदी, नगर तथा वनशाली मनोहर एवं विशाल जो ऐश्वर्यशाली पृथ्वी थिइन्, यी कहाँ गइन्? यसरी सोच्दै ब्रह्माजीको जब पृथ्वीको स्थितिको ज्ञान भएन, तब उहाँ आफ्ना पिता भगवान सदाशिवको स्मरण गर्न लाग्नुभयो। तब आफ्नो तेजस्वी देवदेव सदाशिवको स्मरण गर्दै धरणीपति ब्रह्मदेवले जान्दियो कि पृथ्वी जलमा निमग्न छन्।
अनि पृथ्वीको उद्धार गर्नेको इच्छाले प्रजापतिले जल क्रीडाको समय दिव्य वराह रूपको स्मरण गर्नुभयो। महान पर्वतको समान शरीर भएका, महामेघको समान गर्जन भएका, नील मेघ सदृश कान्ति भएका र मोटो सुपुष्ट र गोल कन्धे भएका त्यस्ता वराह रूपलाई चाहिँ स्मरण गरिसकेपछि उहाँले विशाल वराह रूपको धारण गरी पृथ्वीको उद्धार गर्नको लागि ब्रह्माजी रसातलमा जानुभयो। पर्वतको समान विशाल सुँगुरको रूप धारण गरी उहाँ ब्रह्माजी शिवलिङ्गको पातपीठको समान अत्यन्त शोभायमान हुनुभयो र उहाँले जलमा निमग्न पृथ्वीलाई उठाई आफ्नो दाढीको माथि धारण गरी रसातलबाट ल्याउनुभयो। त्यस्तो देखेर जनलोक निवासी मुनि एवं सिद्धगण हर्षित भएर नृत्य गर्न लागे र उहाँलाई मस्तकमा फुलको वर्षा गर्न लागे। त्यो समय पुष्पले आच्छादित महावराहको शरीर उडी उडी एकदम गिर्दै खद्योसमा आवृत अञ्जन पर्वतको समान शोभायमान भयो। तत्पश्चात भगवान वराहले महती पृथ्वीलाई ल्याएर आफ्नो रूप धारण गरी उसलाई यथास्थानमा राखिदिनु भयो। उहाँले पृथ्वीलाई समतल गरी पृथ्वीमा पर्वतको स्थापना गर्दै पूर्वको भाँति भू आदि चार लोकको स्थापना गर्नुभयो र जलको बीचले पर्वतसहित विशाल पृथ्वीलाई जलको माथि स्थापित गरी पुनः विश्वकर्माले त्यहाँ चराचर जगतको रचना गरे भनेर शिव महापुराणको अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा सृष्टि आदि वर्णनको यो कुरा छ। र अब द्वादशौं अध्यायमा ब्रह्माजीको मानसी सृष्टि, ब्रह्माजी मूर्छा हुनु, उहाँको मुखबाट रुद्रदेवको प्राकट्य, सप्रमाण भएका ब्रह्माजीद्वारा 8 नामले महेश्वरको स्तुति तथा रुद्रको आज्ञाले ब्रह्माद्वारा सृष्टि रचना गरेको कुरा आउँछ। भाइ भन्नुहुन्छ। त्यस पछाडि बुद्धि पूर्वीका सृष्टिको चिन्तन गर्दै ब्रह्माजी ध्यानमा मग्न हुनुभयो। त्यो समय उहाँले तम, मोह, महामोह, तामिस र अन्धतामिश्र नामक पञ्चपर्व अविद्या उत्पन्न भए उहाँबाट। र त्यो समय यो अभिमानी ब्रह्मा ध्यान गर्दै यो सर्ग 5 प्रकारले प्रकट भए र सबैतिरबाट अन्धकारले परिपूर्ण त्यो प्रकार व्याप्त थियो। जसरी कुम्भ बीजको आवृत्ति गर्दाखेरि त्यो बार बार बाहिर भित्र प्रकाशरहित निश्चल तथा संज्ञाहीन थियो। त्यो अन्त्यमा हुने भनेको बुद्धि, मुख तथा इन्द्रिय सबै ढाकेका थिए। अतः आवृत्त स्वरूप भएका ती सबै नग भनिए र यो सर्ग मुख्य सर्ग भनियो। तब सर्ग यस प्रकारले त्यो प्रथम सर्गलाई अनुपयोगी देखेर ब्रह्मा अप्रसन्न मन भई अर्को सर्ग विचार गर्न लाग्नुभयो र त्यो सर्गलाई ध्यान गर्दै ब्रह्माजी तिर्यक स्तोत्र नामक सर्ग उत्पन्न भए। सबै पशु पक्षी आदि भित्रबाट प्रकाशयुक्त र बाहिरबाट अज्ञानयुक्त थिए। अतः उनीहरूले पनि सन्मार्गलाई ग्रहण गरेनन्। त्यस पछाडि तिनीहरूलाई अनुपयोगी सम्झेर फेरि ब्रह्माजीले अर्को प्रकारको सृष्टि गर्नको विचार गर्नुभयो। उहाँले सत्व गुणयुक्त ऊर्ध्वस्रोत नामक देव सर्ग प्रारम्भ गर्नुभयो। ती देवता स्वभावले नै सुख र प्रीतिले परिपूर्ण, बाहिर भित्रले अज्ञानरहित तथा ज्ञान सम्पन्न भए। त्यस पछाडि ब्रह्माजीले ध्यान गर्ने समय अव्यक्तले अर्वाक स्रोत संसारको सृष्टि र भएको सृष्टि प्रवाह गर्ने, पुरुषार्थको सिद्धि गर्ने, किन्तु महान दुःखबाट युक्त मनुष्य नामक सर्ग उत्पन्न भयो। त्यो मनुष्य बाहिर भित्रबाट ज्ञानयुक्त र तमोगुण तथा रजोगुण भएका थिए। पाँचौं अनुग्रहमा नामक सर्ग विपर्यय, शक्ति, तुष्टि तथा सिद्धिद्वारा चार प्रकारले बाँडिएको थियो र यी सबै अपरिग्रही, संविभागरत, खाने पिने तथा शीलरहित भूत प्रेतादि सृष्टि भयो त्यहाँ। परमेष्टि ब्रह्माको पहिला सर्ग महत्त्वको हो। तन्मात्राको जुन दोस्रा सर्ग छ त्यो भूत सर्ग भनिन्छ। तेस्रो वैकारिक सर्ग इन्द्रियको भनिन्छ। प्रकृतिको यो सृष्टि बुद्धिपूर्वक भएको हो। चौथा मुख्य सर्ग छ बुद्धि नाम गरेको, यस अन्तर्गत मुख्यले स्थापर भनिएको छ। तिर्यक स्रोत नामक सर्ग पाँचौं र तिर्यक योनिको सर्ग भनिन्छ।
ऊर्ध्वस्रोत नामक छैठौँ यो देव सर्ग हो। त्यस पछाडि सातौँ अर्वाक स्रोत, त्यो मनुष्यको सर्ग हो। आठौँ अनुग्रह, नौ कौमार सर्ग हो। जो प्रथम तीन प्राकृत सर्ग छन् ती अबुद्धिपूर्वक प्रवृत्त भएका हुन्। मुख्य आदि पाँच वैकारिक सर्ग बुद्धिपूर्वक प्रवृत्त भएका हुन्। त्यसपछि प्रजापति ब्रह्माले सर्वप्रथम आफ्नो समान मानस पुत्र सनन्दन, सनक, सनातन, ऋभु र सनत कुमार उत्पन्न गर्नुभयो। ती सबैलाई योगी, वितराग तथा अभिमान रहित जान्नुपर्ने हुन्छ। ईश्वरमा आसक्त मन भएका ती सबैको मन सृष्टि कार्यमा लागेन। सृष्टिको अपेक्षाले रहित ती सनक आदि गइसकेपछि सृष्टि गर्नको इच्छाले ब्रह्माले महान तप गर्नुभयो। यस प्रकार धेरै समय तप गरेपछि उहाँलाई केही फल मिलेन र उहाँलाई रिस उठ्यो। क्रोधले आविष्ट त्यो ब्रह्माको नेत्रले आँसुका थोपा झर्न लागे। तब ती आँसुको थोपाले भूत प्रेत उत्पन्न भए। आफ्नो आँसुबाट उत्पन्न ती सबैलाई देखेर ब्रह्मदेवलाई निन्द्रा लाग्यो। त्यो समय क्रोध र अमर्षको कारण उहाँलाई तीव्र मूर्छा भयो। मूर्छित तथा क्रोधाविष्ट प्रजापतिले आफ्नो प्राण त्यागे। तब प्राणका अधिष्ठाता भगवान नीललोहित रुद्र उहाँमा असीम कृपा गर्नको लागि प्रभु ब्रह्माजीको मुखबाट उत्पन्न भए। उत्पन्न भएर उनी सामर्थ्यशाली रुद्रले स्वयंलाई 11 भागमा विभक्त गरे र जसलाई एकादश रुद्र भनिन्छ। हे पुत्र, मैले लोकको कल्याणको लागि तिमीहरूको सृष्टि गरेँ, अब तिमीहरू सम्पूर्ण लोकको स्थापन गर भनेर भन्नुहुन्छ। यसरी भनेपछि सबै रुद्र रुन लागे र चारैतिर भाग्न लागे। रुन आइसकेपछि र भाग्नेको कारण उनीहरूको नाम रुद्र नामले प्रसिद्ध भए। जो रुद्र हुन् ती नै प्राण हुन्, जो प्राण हुन् ती महामना रुद्र हुन् भनेर भनिएको छ। यस पछाडि दयालु ब्रह्मपुत्र महेश्वरले मरेका परमेष्टि ब्रह्मदेवलाई पुनः प्राण प्रदान गरे। ब्रह्माजीको शरीरमा पुनः प्राण सञ्चार भएपछि प्रसन्न मुख भएका विश्वेश्वर रुद्र ब्रह्माजीलाई भन्नुहुन्छ, हे बिरिन्चे, हे जगद्गुरु, हे महाभाग, नडराउनुहोस्, नडराउनुहोस्, मैले तपाईँलाई प्राणदान दिएँ, अब सुखपूर्वक उठ्नुहोस्। त्यस पछाडि सपनाको अनुभवको समान म त्यो मनोहर वाक्य सुनेर विकसित कमलको समान नेत्रले शिवजीकोतिर बिस्तारी बिस्तारी हेर्दै र ब्रह्मदेवले हात जोडेर भन्छन्, तपाईँको दर्शन मात्रले मेरो मनको आह्लादित भयो। तपाईँ को हुनुहुन्छ? सम्पूर्ण जगतको रूपमा स्थित हुनुहुन्छ, के भगवान तपाईँ नै हो भनेर उनले सोध्छन्। र त्यो वचन सुनि देवताका स्वामी महेश्वरले आफ्नो परम सुखद हातले ब्रह्माजीलाई स्मरण गर्दै भन्नुहुन्छ, म परमात्मालाई आफ्नो पुत्र रूपमा आएको सम्झिनुहोस् र एकादश रुद्रहरूका रक्षा हेतु आएका हुन्। अतः मेरो अनुग्रहले यो तीव्र मूर्छाको त्याग गरी पूर्वको भाँति प्रजाको सृष्टि गर्नुहोस् भनेर भन्नुहुन्छ। भगवान शङ्करले यस्तो भनेपछि विश्वात्मा ब्रह्मा प्रसन्न चित्त हुनुभयो र 8 नाम भएका स्तोत्र भन्नुहुन्छ। हे भगवान रुद्र, अमित तेजस्वी सूर्यमूर्ति तपाईँ ईशानलाई नमस्कार। रसस्वरूप जलमय विग्रह भएका भव देवतालाई नमस्कार। सर्वदा गन्ध गुणले समन्वित पृथ्वी रूपधारी सर्वलाई नमस्कार। स्पर्शमय वासु रूपधारी उग्रधारी तपाईँ उग्रलाई नमस्कार। यजमान मूर्ति तपाईँ पशुपतिलाई नमस्कार। अतीव तेजोमय अग्निमूर्ति रुद्रलाई नमस्कार। शब्द तन्मात्राले युक्त आकाश मूर्ति भीमलाई नमस्कार। सोम स्वरूप अमूर्ति मूर्ति हजुर नमस्कार भनेर ब्रह्माजीले 8 नाम लाउँछन्। कि 8 नाम के के लागि त भन्दाखेरि यहाँ ईशान, भवदेव, सर्व, त्यस पछाडि गएर उग्र, पशुपति, रुद्र अनि आकाश मूर्ति भीम र अमृत मूर्ति महादेव शिवजी भनेपछि यसरी लोकपितामह ब्रह्मा विश्वेश्वर महादेवको स्तुति गरी अत्यन्त विनीत वाणीले प्रार्थना गर्छन्, हे भगवान, हे भूतभव्येश, हे मेरा पुत्र महेश्वर, हे कामनाशक, आज सृष्टिको निमित्त मेरो शरीरबाट उत्पन्न हुनुभयो, हे जगत प्रभु, यो महान कार्यमा संलग्न मेरो सबैद्वारा श्रेष्ठ सहायता गर्नुहोस् भनेर भनेपछि शङ्कर रुद्रदेवले ठिक छ भन्नुभयो। र फेरि भगवान ब्रह्मदेवले त्यो हर्षित रुद्रलाई आमन्त्रण गर्दै सृष्टि गर्नको लागि आज्ञा लिएर अन्य प्रजाको रचना गर्न लागे। ब्रह्माले मरीचि, भृगु, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, दक्ष, अत्रि, वशिष्ठलाई आफ्नो मनबाट उत्पन्न गरे, धर्म र सङ्कल्पको रचना गरे। सबभन्दा पहिले ब्रह्माजीका यी 12 पुत्र भनिएका छन्। सबै पुराण पुरुष र गृहस्थ धर्मका पालन गर्ने हुन्, जो रुद्रका साथ उत्पन्न भए। देवगणसहित यिनका 12 दिव्य वंश भनिएका छन्। सबै प्रजावान, क्रियावान तथा महर्षिहरूले विभूषित छन्। तत्पश्चात जलमा स्थित रुद्रसहित ब्रह्माजीले देवता, असुर, पितृ र मनुष्य चारैको रचना गर्ने इच्छा गर्नुभयो। अतः सृष्टिको लागि ब्रह्माजीले समाधिस्थ भई चित्तलाई एकाग्र गर्नुभयो। उहाँले आफ्नो मुखले देवगण, कक्षकले पितृ, जगन देशले सबै असुर, शिश्न भागले मनुष्य उत्पन्न गर्नुभयो। उहाँले गुदास्थानले बुका राक्षस उत्पन्न गर्नुभयो। उहाँका ती पुत्र तमोगुण तथा रजोगुणले समन्वित महाबली निसर्दार भए। यस प्रकार सर्प, यक्ष, भूत तथा गन्धर्व उत्पन्न भए। उहाँले पक्ष भागले शब्द गर्ने पक्षीहरूलाई तथा अन्य पक्षीहरूको छातीले उत्पन्न गर्नुभयो। मुखले अजलाई तथा पार्श्वस्थानले सर्पलाई उत्पन्न गर्नुभयो। खुट्टाले घोडा, हात्ती, सरभ, गवय, मृग, ऊँट, खच्चर, बारसिंह तथा अन्य पशु उत्पन्न भए। रोमबलीले औषधि, फल, मूलको प्राकट्य भए। ब्रह्माजीको पूर्ववर्ती मुखले गायत्री छन्द, ऋग्वेद, त्रिविध स्तोम, रथन्तर, साम तथा अग्निष्टोम नामक यज्ञ उत्पन्न भए। दक्षिण मुखले यजुर्वेद, त्रिष्टुप छन्द, पञ्चदश स्तोम, बृहत साम र उक्थ नामक यज्ञ उत्पन्न भए। पश्चिम मुखले सामवेद, जगती छन्द, सप्तदश स्तोम, वैरूप्य, साम र अतिरात्र नामक यज्ञ उत्पन्न भए। उत्तरको मुखबाट एकविंश स्तोम, अथर्ववेद, आप्तोर्याम नामक याग र अनुसूप उत्पन्न भए भनेर यहाँनिर उत्पत्ति भएको कुरा बताउनुहुन्छ। त्यो समय यक्ष, पिशाच, गन्धर्व, अप्सराहरूका समुदाय, मनुष्य, किन्नर, राक्षस, पक्षी, पशु, मृग आदि उत्पन्न भए र यिनमा जसले जुन जुन कर्म पूर्वकल्पमा अपनाएका थिए पुनः सृष्टि भएपछि त्यही कर्म अपनाए। नयाँ सृष्टि भएपछि पनि ती प्राणी आफ्नो पूर्व भावनाले भावित भई हिंसा अहिंसाले युक्त मृदु कठोर धर्म अधर्म तथा सत्य मिथ्या कर्म अपनाउँथे। र यस प्रकार विधाताले स्वयं इन्द्रको विषय भूत र शरीर आदिमा विभिन्नता एवं व्यवहारको सृष्टि गर्नुभयो। ती पितामहले कल्पको आरम्भमा देवता आदि प्राणीका नाम, रूप तथा कार्य विस्तारको वर्णन गर्नुभयो। ऋषिका नाम तथा जीविका साधक कर्म पनि उहाँले वेदको अनुसार निर्दिष्ट गर्नुभयो। आफ्नो रात्रिको व्यतीत भइसकेपछि अजन्मा ब्रह्माले स्वरचित प्राणीको त्यही नाम र कर्म दिनुभयो जो पूर्वकल्पमा उनीहरूलाई प्राप्त थियो भनेर भनिन्छ। र यस प्रकार ब्रह्माजीको लोक सृष्टि उहाँको विभिन्न अङ्गले भयो। महतदेखि लिएर विशेष पर्यन्त सबै चिज प्रकृतिको विकार हो। यो प्राकृतिक जगत चन्द्रमा र सूर्यको प्रभावले उद्भासित, ग्रह र नक्षत्रले मण्डित, नदी, पर्वत तथा समुद्रले अलङ्कृत हुन्छ र यसैलाई ब्रह्माजीको वन या ब्रह्मवृक्ष भनिन्छ। त्यो ब्रह्मवनमा अव्यक्त एवं सर्वज्ञ ब्रह्मा विचरण गर्नुहुन्छ। उहाँ सनातन ब्रह्मवृक्ष, त्यो सनातन ब्रह्मवृक्ष अव्यक्त रूपी बीजले प्रकट एवं ईश्वरको अनुग्रहमा स्थित छ। बुद्धि यसको तना र ठुला ठुला डाली हुन्, इन्द्रिय भित्रका खोल हुन्, महाभूत यसको सीमा हो, विशेष पदार्थ निर्मल पत्ता हुन्, धर्म र अधर्म सुन्दर फुल हुन्। यसको सुख र दुःख रूपी फल, यसमा सुख र दुःख रूपी फल लाग्छन् भनेर भन्नुहुन्छ। ब्राह्मणहरू देवलोकको उनको मस्तक, आकाशलाई नाभि, चन्द्रमा र सूर्यलाई नेत्र, दिशालाई कान र पृथ्वीलाई उहाँको खुट्टा बताउँछन्। उहाँ अचिन्त्य स्वरूप महेश्वरलाई सबै भूतोका निर्माता हुन्। उहाँको मुखले ब्राह्मण प्रकट भए, वक्षस्थलले को माथि भागले क्षत्रिय, दुनै जाँगबाट वैश्य र खुट्टाले शूद्र उत्पन्न भए। यस प्रकार अङ्गले सम्पूर्ण वर्णको प्रादुर्भाव भयो भनेर वायुदेवले ऋषिमुनिहरूलाई सुनाउनु भएको र अनि सुतजीले शौनक आदिलाई सुनाउनु भएको यो शिवपुर महापुराणको वायवीय संहिताको पूर्वखण्डको 12औं अध्यायमा सृष्टि वर्णन नामक द्वादश अध्याय हामीले पढ्यौँ। र अब भोलि हामी त्रयोदशौं अध्याय पढ्नेछौँ।
जहाँ कल्पभेदले त्रिदेव ब्रह्मा, विष्णु, रुद्र एक दूसरेको प्रादुर्भावको वर्णन हुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ॐ हर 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 महादेव। आत्मविलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कलकल बग्छिन हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि ईशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मद्वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमो भगवते रुद्राय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। इति समर्पये तत्। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। हरि ओम। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय।
उताबाट बढ्दो भनेको छैन बाबा।
ओम शान्तिः शान्तिः शान्तिः।